तपाईहरु देख्न सक्नुहुन्छ यतिखेर राप्रपा नेपालका अध्यक्ष कमल थापालाई प्रहरीले घिसार्दै सडकमा घिसार्दै पक्राउ गरिरहेछ। तपाईहरु देख्न सक्नुहुन्छ यो दृश्य, प्रहरीले सडकमा तान्दै घिसार्दै पक्राउ गरेको छ। यतिखेर उहाँलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिएर गाडीको भ्यानमा हाल्दैछ। तपाईहरु देख्न सक्नुहुन्छ राजावादीको आन्दोलन आज चौथो दिन निकै उग्र बनेको छ। तपाईहरु देख्न सक्नुहुन्छ चौथो दिन, आज चौथो दिन शान्तिपूर्ण आन्दोलन भइरहेको थियो। एकैछिन माहौल तातेर माहौल उग्र भएर प्रहरीसँग ठेलाठेल भएको छ। यो दृश्य तपाईहरु देख्न सक्नुहुन्छ। आन्दोलन निकै उग्र बन्ने स्थितिमा छ। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ प्रहरीसँग केही आन्दोलनकारीहरूको हात हालहाल भएको छ। यो दृश्य तपाईहरुलाई हामी देखाइरहेका छौँ। यहाँ प्रहरीसँग मुठभेडको स्थिति भइरहेछ। आन्दोलन निकै उग्र स्थितिमा अगाडि बढिरहेछ। केही आन्दोलनकारीहरू पक्राउ पर्ने क्रम जारी छ भनेपछि केही आन्दोलनकारीहरूले ढुङ्गा पानीको बोतल प्रहार गरिरहेछन्। तपाईँहरू यो दृश्य देख्न सक्नुहुन्छ। आज आन्दोलनमा राजावादीहरू निकै उग्र भएका छन्। निषेधित क्षेत्र तोड्ने हिसाबले आन्दोलनकारी अगाडि बढिरहेछन्। तपाईँहरू देख्न सक्नुहुन्छ। यो दृश्य हामी तपाईँहरूलाई यहाँ देखाइरहेछौँ प्रत्यक्ष। तपाईँहरू देख्न सक्नुहुन्छ राप्रपा नेपालका अध्यक्ष कमल थापा प्रहरीलाई के कुरा गर्दैछन्, उहाँले प्रहरीलाई हात हाल्दै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य। त्यसै गरी माननीय राजेन्द्र लिङ्देन राप्रपाका अध्यक्ष माननीय राजेन्द्र लिङ्देन पनि फ्रन्ट लाइनमा हुनुहुन्छ, अगाडि हुनुहुन्छ। त्यसै गरी माननीय ज्ञानेन्द्र साई तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँ भिडलाई शान्त गर्दै हुनुहुन्छ। प्रहरीले भिडलाई नियन्त्रणमा लिन खोजिरहेछ भने चाहिँ आज राजावादीको आन्दोलन निकै उग्र बन्ने स्थिति छ। तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीसँग आन्दोलनकारीको ठेलाठेलको स्थिति छ। यो स्थिति एकदमै तनावग्रस्त हुने अवस्था छ। प्रहरीको निकै बाक्लो उपस्थिति छ भनेपछि आन्दोलनकारीहरूको पनि निकै बाक्लो उपस्थिति छ। प्रहरी र आन्दोलनकारीको यो मुठभेडको अवस्था तपाईँहरूलाई हामी देखाइरहेको छौँ। आन्दोलनकारीहरू पनि ठेलिरहेछन् भनेपछि प्रहरी पनि आन्दोलनकारीहरूलाई भिड शान्त गर्नलाई ठेलिरहेछन्। तपाईँहरू देख्न सक्नुहुन्छ यो आन्दोलन निकै चर्किने अवस्था छ। आज चौथो दिन शान्तिपूर्ण आन्दोलन आज एकाएक उग्र भएको छ। प्रहरीसँग हात हालाहालको अवस्था भइरहेछ। तपाईँहरूलाई हामी देखाइरहेछौँ यो आन्दोलन। हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीसँग निकै ठेलाठेल भइरहेछ यतिखेर।
राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। जनता राजा ल्याऊ, जनता टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हुनेछ र म अगाडि फेरि आग्रह गरेँ, ए पुलिस साथी लाठी नहान्नुहोस्, लाठी नहान्नुहोस्, तपाईँ नगराउनुहोस् त, अगाडि लाठी नहान्नुहोस्, अगाडि लाठी नहान्नुहोस्। हाम्रो आन्दोलन शान्तिपूर्ण हो नेताजी, अगाडि लाठी नहान्नुहोस्, अगाडि तल भिड्न जानुहोस् त, तल जानुहोस् त, तपाईँहरू तल गइदिनुहोस् त माइक। मैले फेरि आग्रह गरेँ, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। म पुलिस प्रशासनलाई फेरि पनि आग्रह गर्न चाहन्छु, शान्तिपूर्ण रूपमा अगाडि बढ्न दिनको लागि आग्रह गर्न चाहन्छु। म साथीहरू पानीको बोतलहरू नहाल्नुहोस्, तल ओरिदिनुहोस् त। तपाईँहरू यतिरी तपाईँहरू युवाहरू अध्यक्षको हुनुहुन्छ, तल अध्यक्ष जानुहोस् न, अध्यक्ष जानुहोस् न, अध्यक्ष जानुहोस् न तपाईँहरू। मैले साथीहरू पानीको बोतल नहालिदिनुहोस्, पानीको बोतल नहालिदिनुहोस् र म पुलिस प्रशासनलाई पनि आग्रह गर्न चाहन्छु, हाम्रो आन्दोलन शान्तिपूर्ण हो। मैले साथीहरू पानीको बोतल नहाल्नुहोस् त, पानीको बोतल ढुङ्गामुढा नगर्नुहोस्। मैले फेरि आग्रह गरेँ, मैले हाम्रो शान्तिपूर्ण आन्दोलन हो। म हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। जनता यहाँ विवाद नगर्नुहोस् त, तपाईँ विवाद नगर्नुहोस् त। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर, भ्रष्टाचारीलाई कारवाही गर। मैले फेरि आग्रह गरेँ, हाम्रो शान्तिपूर्ण आन्दोलन हो। अगाडि सिनियर नेताहरू हुनुहुन्छ, म पुलिस प्रशासनलाई टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, हिन्दू अधिराज्य कायम गर। मैले फेरि पनि आग्रह गरेँ, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। अगाडि पार्टीका अभियन्ताहरू, पार्टीका अध्यक्षहरू अगाडि हुनुहुन्छ। म पुलिस प्रशासनलाई एउटा पनि लट्ठी नउठाइदिनुको लागि आग्रह गर्न चाहन्छु र साथीहरूलाई पानीको बोतल प्रहार नगर्न पनि म आग्रह गर्न चाहन्छु। हामी अगाडि बढ्ने हो, शान्तिपूर्ण रूपमा हामी अगाडि बढ्ने हो। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर, राज संस्था जिन्दाबाद। मैले फेरि पनि आग्रह गरेँ, साथीहरूलाई पछाडिबाट पानीको बोतल नफाल्नुहोस् र पुलिस प्रशासनलाई एउटा पनि लाठी प्रयोग नगर्नको लागि मैले फेरि आग्रह गरेँ। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। कतिपय घुसपेट हुन सक्छ, म साथीहरूलाई, स्वयंसेवक साथीहरूलाई घुसपेट हुन सक्छ, संयम अपनाउनको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी पानीको बोतल नफालिदिनुहोस्। हाम्रो आन्दोलन शान्तिपूर्ण हो, अगाडि नेताजीहरू हुनुहुन्छ, हामी शान्तिपूर्ण रूपमा नै अगाडि बढ्नेछौँ। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर, राज संस्था जिन्दाबाद। मैले फेरि आग्रह गरेँ पुलिस प्रशासनलाई, मैले फेरि आग्रह गरेँ त्यो लाठी उठाउने काम नगर्नुहोस् है। पुलिस प्रशासनलाई मैले फेरि आग्रह गरेँ, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर। मैले फेरि आग्रह गरेँ, हाम्रो आन्दोलन शान्तिपूर्ण आग्रह हो। म युवा साथीहरूलाई अगाडि बढ्नको लागि आग्रह, संयम अपनाउनुहोस् है, लाठी हान्ने काम नगर्नुहोस्, लाठी हान्ने काम नगर्नुहोस्। अगाडि अध्यक्षहरू हुन्छ, अगाडि लाठी। मैले साथीहरू पानी, साथीहरू पुलिस प्रशासनलाई मैले आग्रह गरेँ, तपाईँहरू लाठी हान्ने काम नगर्नुहोस्। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। मैले फेरि आग्रह गरेँ, पुलिस प्रशासनलाई फेरि आग्रह गरेँ, लाठी हान्ने काम नगर्नुहोस् है, लाठी हान्ने काम नगर्नुहोस्। मैले फेरि आग्रह गरेँ, पार्टीका अध्यक्षहरू नेताजीहरू अगाडि हुनुहुन्छ, लाठी हान्ने काम नगर्नुहोस्। हिन्दू अधिराज्य काम, यहाँ माइकमा बोल्न दिनुहोस् अलिकति हेल्प गर्नुहोस्। हिन्दू अधिराज्य कायम गर।
सबैलाई नमस्ते है। यो सुन्नुहोस्, यो नेपाली जनताको देशभक्ति कार्यक्रम भएको कारणले यदि जनतालाई केही पनि भयो भने तपाईँहरू पूर्ण रूपले जिम्मेवारी हुनुहुन्छ। याद गर्नुहोला, नेपाली जनता देशव्यापी रूपमा जागेको अवस्था छ। त्यसले गर्दाखेरि यो कुनै नराम्रो कार्यक्रम होइन, राष्ट्र बचाउने कार्यक्रम भएको कारणले गर्दाखेरि तपाईँ पुलिसहरूले पनि हामीलाई साथ दिनुपर्छ। यो नेपाली जनताको कार्यक्रम हो, नेपालीको कार्यक्रम भएको तपाईँहरू समय हुनुहोस् है। यो हामीले आफ्नो राम्रो लाउनु हो। तपाईँहरूले लाठीचार्ज नगर्नुहोस्, तपाईँहरूले दमन गर्न पाउँदैन। पुलिस दमन गर्न पाउँदैन।
पुलिस, हेलो, मैले फेरि आग्रह गरेँ, मैले लाठी, मैले फेरि साथीहरूलाई भने मैले शान्तिपूर्ण आन्दोलन हुनेछ, पुलिस दमन मुर्दाबाद। हेलो, ए गाडी तपाईँहरू ओर्लिनुहोस् न, तल ओर्लिनुहोस् न, यो हाम्रो आन्दोलन। तपाईँ तल ओर्लिदिनुहोस् त, तल ओर्लिदिनुहोस् त। मैले फेरि आग्रह गरेँ, अगाडि पार्टीका नेताजीहरू हुनुहुन्छ, मैले फेरि आग्रह गरेँ, यो निषेधित क्षेत्र होइन। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर। मैले फेरि आग्रह गरेँ, म स्वयंसेवक साथीहरूलाई घुस, मैले आग्रह गरेँ फेरि हाम्रो शान्तिपूर्ण आन्दोलन हो। मैले पुलिस प्रशासन आग्रह गरेँ, एउटा लाठी हान्ने काम नगर्नुहोस्, अगाडि बढ्न दिनुहोस्। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। हिन्दू अधिराज्य कायम गर। म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनको लागि आग्रह।
मैले हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। यो घुसपेट हो, यो पुलिस प्रशासन मुर्दाबाद, पुलिस दमन बन्द गर। मैले फेरि आग्रह गरेँ, हाम्रो घुसपेट, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। मलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्न दिनुको लागि म आग्रह गर्न चाहन्छु। म पछाडि रहनुभएका साथीहरूलाई अगाडि बढिदिनुको लागि पनि आग्रह गर्न चाहन्छु।
तपाईहरुले सरकारी दमन बन्द गर्नुहोस् है। यो नितान्त नेपाली जनताको कार्यक्रम हो। नेपाली जनतालाई तपाईहरुले यो लेभलको कर्म गर्न पाउनुहुन्न। सुन्नुहोस्, यदि राज्य आतंकवादमा उभिन्छ भने त्यसलाई कानुनले नियन्त्रण गर्नुपर्छ। यदि कानुनले पनि नियन्त्रण गर्दैन भने नेपाली जनताले नियन्त्रण गर्नेछन्। त्यसले गर्दाखेरि तपाईँ प्रशासनहरू पछाडि हट्नुहोस्। यो देशभक्ति कार्यक्रम हो। तपाईहरुले कुनै पनि हिसाबले यदि कुनै पनि नेपाली जनतामाथि चोटपटक भयो भने तपाईहरुले बेहोर्नु पर्ने हुन्छ। तपाईहरुले दमन गर्न पाउनुहुन्न। नेपाल नेपालीको भएको कारणले गर्दाखेरि, यो राष्ट्र बचाउने अभियान भएको कारणले गर्दाखेरि तपाईहरुले के हामीलाई साथ दिनुहोस्, बाटो छोडिदिनुहोस्। यो नितान्त शान्तिपूर्ण आन्दोलन भएको कारणले तपाईहरुले हामीलाई साथ दिनुहोस्। यो देशभक्ति कार्यक्रम हो। तपाईहरुले हामीलाई रोक्न पाउनुहुन्न, कुनै पनि हालतले रोक्न पाउनुहुन्न र दमन पनि गर्न पाउनुहुन्न। यो दमन गर्ने समय होइन, तपाईँ हामी मिलेर राष्ट्र बचाउने अभियान हो। यो नेपाली जनताको कार्यक्रम हो।
अध्यक्षको निर्देशनमा एकैछिन अगाडि पार्टीका नेताजीहरू अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूको निर्देशन आए पछाडि म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनको लागि आग्रह गर्छु। घुसपेट भएको हुनसक्छ, घुसपेट भइराखेको छ। म पार्टीका अध्यक्षहरूको निर्देशन आए पछाडि मात्रै के गर्ने जानकारी गराउँछु। म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। हिन्दू अधिराज्य कायम गर। म मास्क लगाएका कतिपय भिजिलान्टे साथीहरू अगाडि आउनुभएको मैले जानकारी पाएको थिएँ। म स्वयंसेवक साथीलाई म पुलिस दमन कन्ट्रोल गर्न पनि आएँ। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। जनता जनता टोल टोलमा हल्ला छ।
सुन्नुहोस् है, अहिले भर्खर आएको सूचना, भर्खरकै सूचना हो। अहिले हाम्रो पत्रकारलाई माओवादीको कार्यक्रममा लगेर पिटेर ल्याइएछ। पत्रकारमाथि यसरी दमन गर्न पाइन्छ? पाइन्छ? पत्रकार भनेको स्वतन्त्र हो। म उहाँलाई नै दुई शब्द।
नमस्कार, म सुरज खड्का अर्थात् एनपिएल प्रेस सुरज मिडिया चलाउँछु। म आज प्रज्ञा प्रतिष्ठानमा वाइसिएलको कार्यक्रम भइरहेको थियो, त्यहाँ भिडियो खिच्न जाँदै गर्दा कुटिएको छ। पत्रकारको यो ड्रेस लगाएर जाँदै गर्दा पनि मलाई छोडिएन र त्यहाँ कुटपिट गरिएको छ। आज गणतन्त्र भनेर गणतन्त्रमा बोल्न पाइन्छ भनेर त्यही गणतन्त्रको नायक प्रचण्डले आज स्वतन्त्र पत्रकारमाथि कुटपिट गरेका छन्। यसको म घोर भर्त्सना गर्दछु। धन्यवाद।
म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। अगाडि राप्रपाका अध्यक्ष माननीय राजेन्द्र लिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत नेताजीहरू हुनुहुन्छ। म मास्क लगाएका कोही साथीहरू छन् भने मास्क खोलिदिनको लागि पनि आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। म पुलिस प्रशासनलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु। अगाडि साथीहरू हामी शान्तिपूर्ण, म पुलिस दमन रोक्नको लागि आग्रह गर्न चाहन्छु। अहिले
आदरणीय साथीहरू, हामीलाई प्रहरीले दमन गरिरहेको छ। पछाडि बसेका साथीहरू अगाडि आउन हामी अनुरोध गर्दछौँ। हामीलाई प्रहरीले दमन गरिरहेको छ साथीहरू, राष्ट्रवादीहरूमाथि प्रहरीले अहिले दमन गरिरहेको छ। साथीहरू, तपाईँहरू पछाडि बसेको साथीहरू सबै अगाडि आइदिनु होला, सबै साथीहरू अगाडि आइदिनु होला। हामीलाई प्रहरीले दमन गरिरहेको छ यति बेला राष्ट्रवादीहरूमाथि। हाम्रा पार्टीका नेताहरू, हाम्रा राष्ट्रवादी नेताहरू सहित अरू कैयन साथीहरूलाई यहाँनिर साथीहरू सबै अगाडि गाडी अगाडि नबढाउनु होला, एकछिन एकछिन प्लिज, गाडी अगाडि नबढाउनु होला। पछाडि बस्ने साथीहरू सबै अगाडि आउनु होला। संवैधानिक राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, हिन्दू राष्ट्र जिन्दाबाद, राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, राज संस्था जिन्दाबाद। सबै राष्ट्रवादी मित्रहरू अगाडि आइदिनु होला। हामीलाई प्रहरीले यति बेला धकेला धकेल गरेर कैयौँ साथीहरूलाई घाइते बनाउने अवस्था सिर्जना भएको छ। सबै साथीहरू अगाडि आइदिनु होला, निडर भएर अगाडि आइदिनु होला। राज संस्था जिन्दाबाद, हत्यारो गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन बन्द गर। शान्तिपूर्ण प्रदर्शनमा आएका हामी निहत्थामाथि प्रहरीले यति बेला दमन गरिरहेको छ। साथीहरू सबैजना अगाडि आइदिनु होला, सबै युवा महिला मित्रहरू। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। आदरणीय साथीहरू, हाम्रा केही साथीहरू यहाँ घाइते हुनुभएको छ, त्यस कारणले यथाशीघ्र यहाँ नजिकै भएको एम्बुलेन्सलाई खबर गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रा साथीहरू प्रहरीको अन्धाधुन्द लाठी चार्जबाट केही घाइते हुनु। राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। साथीहरू, यहाँ प्रशस्त घुसपैठ भएको छ, त्यस कारणले केही प्रहरीले दमन पनि गरेको छ। हामी शान्तिपूर्ण रूपमा प्रदर्शन गर्छौँ। हामी प्रहरीहरूलाई अनुरोध गर्न चाहन्छौँ, हामी माथि डन्डा नचलाउनुहोस्। हामी सत्याग्रहका लागि आएका हौँ। हाम्रा यहाँ केही घुसपेट भएको छ, घुसपैठिया कोही तपाईँले आफ्नो अगाडि देख्नुभयो भने तुरन्त हाम्रा साथीका टोपी लगाएका स्वयंसेवकहरूलाई बुझाइदिनु होला। कसैले पनि प्रहरीमाथि हातपात नगरौँ, पानीको बोतलले प्रहार नगरौँ। प्रहरी हाम्रा मित्र हुन्, प्रहरी हाम्रो दुश्मन होइन। हाम्रो दुश्मन त यो कालो गणतन्त्र हो, हाम्रो दुश्मन यो गणतन्त्र हो, प्रहरी होइन। प्रहरीका साथीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, हामीलाई दमन नगर्नुहोस्। हामी शान्तिपूर्वक यहाँनिर प्रदर्शन गर्ने हाम्रो अधिकारलाई तपाईँ कुण्ठित नगर्नुहोस्। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र मुर्दाबाद। गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। राज संस्था जिन्दाबाद, संवैधानिक राज संस्था जिन्दाबाद, हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, राज संस्था जिन्दाबाद। साथीहरू, हाम्रो अगाडि नेतागण यहाँ जहाँ हुनुहुन्छ त्यही बस्ने क्रम सुरु भएको छ। हामी पनि सबै अगाडि आएर यहाँ बसौँ, यहाँ धरना दिउँ। सबैजना साथीहरू बसौँ आफ्नो ठाउँबाट। शान्तिपूर्ण सत्याग्रह गर्न आएका सबै आदरणीय राष्ट्रवादीहरू आफ्नो स्थानमा बसिदिनु हुन अनुरोध गर्दछु। र यति बेला हामीलाई प्रहरीले दमन गर्न प्रयास गरे पनि हामीले संयमता अपनाइरहेका छौँ साथीहरू। र अब यति बेला राष्ट्रवादी।
गीत बजाइदिनका लागि म प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु। साथीहरू, केही मानिसहरू मास्क लगाएर यहाँनिर घुसपैठ गर्न छिरेको यहाँनिर प्रत्यक्षदर्शीले बताइरहनु भएको छ।
हामीले यहाँ यो माइकको पछाडि एम्बुलेन्सको व्यवस्था गरेका छौँ, एम्बुलेन्सको गाडी र डाक्टरको व्यवस्था गरेका छौँ। कोही साथीहरू घाइते हुनु भएको छ भने यो पछाडि ठ्याक्कै माइकको पछाडि एउटा एम्बुलेन्स आएको छ। म श्रद्धेय अध्यक्ष कमल थापाज्यूलाई प्रहरी प्रशासनले पक्रेको भन्ने हामीले जानकारी पाएका छौँ। म केही समय साथीहरूलाई धैर्यताका साथ बसिदिनको लागि आग्रह गर्न चाहन्छु र कसैले मास्क लाउनु भएको छ भने मास्क खोलिदिनुहोस्। धेरै घुसपेट भएको छ र कोही साथीहरू घाइते हुनुभएको छ भने हामीले यहाँ व्यवस्था गरेका छौँ, उपचारको व्यवस्था माइकसँगै। र मैले साथीहरूलाई धैर्यताका साथ बसिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु।
हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर, राज संस्था, राज संस्था, राज संस्था, भ्रष्टाचारीलाई भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, नालायक गृहमन्त्री राजीनामा दे। सबै साथीहरू पलेटी मारेर सडकमा बस्दिन म आग्रह गर्दछु। पछाडि अलिकति जाम भएको छ, अगाडि अलिकति पछाडि हटेर बस्नु साथीहरू। हाम्रो नेतागणहरू प्रहार खाएर पनि त्यहीँ पलेटी मारेर बस्नु भएको छ। हामीलाई यहाँ बस्न के अप्ठ्यारो हो? सबै साथीहरू पलेटी मारेर बस्नुहोस्, बसौँ साथीहरू, बसौँ बसौँ, सबै साथीहरू पलेटी मारेर बसौँ। हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, हामी भिड्न आएका होइनौँ, हामी द्वन्द्व गर्न आएका होइनौँ। हामीले भनेका छौँ हामी भद्र अवज्ञा आन्दोलन गर्छौँ भनेर भनेका छौँ। त्यसकारण पलाटी मारेर बस्नु पनि हाम्रो एउटा आन्दोलनको।
तपाईँहरू आन्दोलनमा आउनुभएका, सरिक हुनुभएका सबै साथीहरूलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ, पलेटी मारेर आन्दोलनलाई अर्को रूपमा परिणत गरौँ, पलेटी मारेर बसौँ। यो भद्र अवज्ञा आन्दोलन हो। त्यसो भएर साथीहरू, जति साथीहरू हुनुहुन्छ सबै पलेटी मारेर सडकमा ओर्लनुहोस् र पलेटी मारेर बसिदिनुहोस्। अनि हामी जति दमन गरे पनि बसेका साथीहरू, शान्तपूर्वक बसेका साथीहरूलाई के दमन हुँदो रहेछ त्यसलाई पनि हेरौँ। यहाँ मानव अधिकार छ, विभिन्न सङ्घ संस्थाहरू छन्, त्यसको पनि अनुगमन भइरहेको छ। हामीले निषेधित क्षेत्र तोडेका छैनौँ, हामीले सुरक्षाकर्मीमाथि प्रहार गरेका छैनौँ।
मैले फेरि आग्रह गरेँ, राप्रपा नेपालका अध्यक्ष कमल थापा, विनोद कपाली, रामचरण लामिछाने लगायत चारजना नेताजीहरूले पुलिस प्रशासनलाई पक्रेको छ। म तत्काल उहाँलाई यथाशीघ्र रिहाईको लागि म माग गर्न चाहन्छु। नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। पुलिस दमन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद, भ्रष्टाचारीलाई कारवाही गर। नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। हाम्रो नेता तुरुन्त रिहाई गर, कमल थापालाई रिहाई गर, कमल थापालाई रिहाई गर।
सरकार मुर्दाबाद,